नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, टाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
कहाँ गयो यो दले मरो? दले, ओ दले!
के हो बुढा?
के हो पार? यही हो उठ्ने समय? छिमेकीको घर प्रेसर कुकरले छ्वाँ छ्वाँ हानिसक्यो, हाम्रो चाहिँ भात भान्सा तयार गर्नु पर्दैन?
गर्यो भात भान्सा तयार। अब असारभरि त अर्काले सिटी बजाएको सुन्ने बस्ने लाइलोट पाराले।
तेरी आमाले छोडेर हिँडेपछि त बेला घर भातै खान नपाउने भयो। कसैले बिहेमा बोला छैन आज?
कहाँ बोलाउनु? बरु तिमीलाई चाहिँ कसैले बोलाएको छैन।
हेर न फेरि कति नै निम्ता आएपछि मात्र जाने जस्तो कुरा गर्छ। बाटामा बाजा बजा देख्नुहुन्न, फुत्त भिडा छिरिहालेर खान्छ मजाले तिन पाथी। बरु छता गएर यसो हेर, जन्ती कताबाट आउँदैछ, लुगा सुगा लाएर तयार हुनु पर्यो फुत्त छिर्नलाई।
भने त हो नि, अब छैन।
अनि ए मरे, के हो यो जर्सी लगा लगाइ छ त, अब त खोले हुन्न।
ल अस्ति अर्जेन्टिनाले 2 गोल हानेर जित्यो होइन, अब त अर्जेन्टिनाले फाइनल नजितेसम्म खोलिन्न, यो शरीरमै हुन्छ कवच कवच।
जित्यो फाइनल। अस्ति त बल्ल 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 गोल गरे, त्यही पनि त्यो मुसो भन्ने चाहिँ नि दुलोभित्र छिरिया मौका पारेर ड्याङ्ग हान्यो। मर रातभरि टिभी खोल्या छ, हल्ला गरेको छ, गोल गोल भनेर भित्ता खुट्टाले हान्दा हान्दा जम्मै घरको रङै खोलिसक्यो, दागै दाग हिँच भएन हेर्दा।
अब के गर्नु त बुढा, अब आफ्नो टिमले गोल हानेपछि त उफ्रिनु पर्यो नि, जोस क्या जोस, जोस आउँछ त्यस्तै लाइलोट पाराको। अब तिमसिना बाजेले बनाइदिएको घर हो क्या अरे, अब तिमसिना बाजेलाई भन न भित्ता रङ खुइल्यो, रङ लाउनु पर्यो, पैसा पठाइदेऊ भनेर लाइलोट पाराको।
पठाए तिमसिना बाजेले पैसा, तिमसिना बाजेले पैसा होइन अर्को भतुवा चाहिँ पठाउन लाए होलान्। एउटा भतुवा बल्ल घरबाट निस्किया थिए, अर्को भतुवा पठाइहाले। फुटबलमा चाहिँ एउटा त्यो गल्ती गर्यो भने एउटा खेलाडीको सट्टा अर्को पठाउँछन्, यहाँ चाहिँ एउटा पाहुना घट्यो भने दुईवटा पठाउँछन्, अर्को खोज्दै होला।
ए बुढा, अब यो घर त तिम्रो ससुराली खलकले भरिने भयो। अब साली आयो, अब सालो आयो, त्यसपछि लाइलोट पाराको जेठान आउने होला।
नगर मरा, मेरो किन साला साली हुन्छ, तेरै मावली खलक त हो नि। अनि त्यो नयाँ भतुवा तेरो मामा कहाँ गयो त? दर्शन गर्न नि आउँदैन त अहिलेसम्म। बोला त त्यसलाई, यहाँ दर्शन गराउनु पर्यो बिहान।
मामा, ओ मामा, ओ लाइलोटे मामा।
भन भान्जा, के सेवा गरौँ?
मेरो सेवा गर्ने होइन, भिनाजुको सेवा गर्ने लाइलोट पाराले।
हेलो भिनाजु।
हेर न पारा, भिनाजुलाई दर्शन गरी भनेर लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्नुपर्छ नि। हेलो भिनाजु भनेर हात दिन्छ। दिच्चैले के छोडेका थिए, यसले मलाई त हेलो भिनाजु भन्न थाल्यो। कुन दिन हाई भिनाजु भन्न भन्दा पिर अहिलेसम्म के गरेर बस्या भित्र?
टाई बनाएर बसेको नि भित्र भिनाजु, बल्ल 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 चिटिक्क परेर मिल्यो।
ए मामा, जतिखेर पनि यो टाई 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 नभन त, कुन दिन यही टाई गलाको पासो हुन्छ अनि माथितिर गएर बाई होला नि। राति सुत्दा पनि टाई लाएर सुत्छन् भने लाइलोटे मामा राति सुत्दा त खोले हुन्छ नि।
हेर भान्जा, मलाई तिमी जस्तो कुरा नबुझी पटर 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 बोल्न र लाको टाई खोल्न पटक्कै मन पर्दैन। साँच्ची म त झन्डैले बिर्सेको बिनाजु, उहाँ तिमसिना बाजेले ज्वाइँलाई यसो हल्का भनेर पठाएका छन्।
के
काउन्टर हुँदा हुँदा किन जान्ने भयो तिमी? अब पूजापाठ चाडपर्व त केही पनि छैन। के अर्जेन्टिनाले गोल हान्यो भनेर पठाए? हुन त बुढाले फुटबल के हेर्ला नि त।
कम बाठा छन् हाम्रो तिमसिना बाजे, अब साउने सङ्क्रान्ति आउनु ला एडभान्स पठायो होला नि। ओ जले मरा खोल खोल,
अहिले गरौँ गरौँ चाहिँ अब भित्ता मात्र होइन पुरै घरै रङ लाउनु पुग्ला जस्तो लाइलोट पाराले।
पहिला खोलेर गनेर हेर्न,
स्योर
त्यो भित्र होला के?
ल के हो यो? बुढाले त आशीर्वाद।
खै ले त ले आशीर्वाद होइन के अरे यो? के आशीर्वाद पठायो? खामभित्र खाम, खामभित्र खाम, खामभित्र खाम, खामभित्र आशीर्वाद के हो यो?
अब आफूभन्दा ठुलोबाट लिने भनेकै त्यही आशीर्वाद त हो नि, बालेले त्यही भएर आशीर्वाद पठाए।
ल ठिक छ, बुढालाई त आशीर्वाद पठाए, कमसेकम यो नातिलाई अलिअलि पैसा पठाउनु पर्दैन लाइलोट पाराले?
उहाँ साखै ज्वाइँलाई त आशीर्वाद पठाए, नातिलाई अब कहाँबाट पैसा? हेर भान्जा, मलाई बोट बिरुवा नाश गरेको र अरूबाट पैसाको आश गरेको पटक्कै मन पर्दैन।
ए बाबा, जतिखेर पनि मलाई मन पर्दैन, मलाई मन पर्दैन भन्छ, अनि तँलाई मन पर्ने चाहिँ के हो?
हेर्नुहोस् बिनाजु, मलाई रातो टाई लाएको र मिठो गीत गाएको असाध्यै मनपर्छ।
ए भनेपछि मामाले गीत पनि गाउनु गरे हँ?
गाउँछु म त।
त्यसो भने एउटा लाइलोट पाराको गीत सुनाउनु त ल, सुनाउ त मामा।
ल रेडी है त।
ल
मलाई छोडी मेरो छाया कतै झरेछ, मलाई छोडी मेरो छाया कतै झरेछ, मलाई छोडी मेरो छाया कतै झरेछ।
ए च्यातिया बोरा, मुख बन्द गर। मलाई छोडी मेरो छाया कता झरेछ? त्यो छायाभन्दा उता केही पनि आउँदैन।
ए बिनाजु पनि अब आफ्नो छाया झरेपछि खोज्नु परेन, बाँकी गीत चाहिँ छाया भेटिएपछि।
ए लाइलोटे मामा, तिम्रो खाम तिमी राख ल।
लुगा पनि के उठाउनु के नउठाउनु, हिला हिला छन्। होइन, पहिला पहिला त आकाशबाट असिना पो झर्थ्यो, अहिले त हिलै झर्न थाल्यो भने के भयो कुन्नी खै। अरे
अब के हुनु नि, अब स्वर्गलोका इन्द्रादि देवताहरूले रोपाइँ गर्न लाग्यो होला अनि अप्सराहरूसँग हिलो छ्यापाछ्याप गर्दाखेरि भैँतिर पानी पानीसँगै बस्यो होला।
अनि पहिला चाहिँ त्यो असिना झरे चाहिँ के बरफ छापाछाप गरेर। अब तर्क दिने पनि एउटा तरिका हुन्छ नि, ताइन तोईको तर्क दिएर हुन्छ। अनि त्यो भोके कहाँ गयो नि खै?
ए तेरिका किन कराइरह भने म यहीँ त छु नि। यो रेडी बनाउनलाई टाइम लाग्यो क्या। ल यहाँ थुत त।
के थुत्ने तिम्रो जिब्रो थुत्ने?
मेरो छोराको जिउरो थुत्दिस् भने मेरो छोराले भातको स्वाद कसरी लिन्छ? अहिले बढी नआए तेरै जिउरो सिउरो थुत्दिउँला नि म, बढी नगराएर।
ए तेरिका फेरि झगडा गर्न थाल्यो भने कति झगडा गरिरहे, चुप लागेन। यहाँ चिट्ठा बनाउँदै थिएँ क्या चिट्ठा। ये अब तिमी र दालचिनी मिलेर खुरुक्क चिट्ठा थुत त। यो चिट्ठामा लेखिया छ जसले जे पर्छ त्यही काम गर्ने। अब
जब एउटा काम गर्न पनि चिठा थुतिरहनु पर्छ त। आमा छोरा भएर खुरुक्क काम गरे भइगयो नि। अब आफ्नो टाउको दुखिरहन्छ काम गरौँ भने, टाउको नदुखे त म पनि गर्थेँ अलिअलि काम।
गणतन्त्र कि महारानी होस् त, धेरै न्यु नखोज। अहिले उहाँ राष्ट्रिय सभाको कार्यकाल त कति वर्ष गर्ने भनेर उहाँ चिट्ठा थुत्न थालिसकेर तैँले र मैले थुत्न हुन। ल थुत, म पनि थुत्छु।
लु थुतौँ ल।
ल दालचिनी तपाईँलाई थुत त।
जीवनभर घरको काम सबै मैले गर्ने।
बल्ल चिट्ठा सही ठाउँमा परेछ है। ल हेर, यति बेला त छिमेकीको डायलग पनि बोल्नै मन लाग्यो। ल हेर, हेर्दा हेर्दै तिमी पनि जीवनभर घरको काम गर्ने भयो गाँठे। खबर त तिमीले पनि लेखेर लिएर आएकै रहेछ नि।
अब अरू चिठामा त तर म बसी बसी खाने घुमफिर गर्ने भने त होला नि, त्यही लेख्या त होला नि, किन थुतिराख्न पर्यो मैले? अब यसलाई परिहाल्यो, मैले थुत्न पर्दैन।
खुर्कान थुत्ने यहाँ के को नथुत्ने नि?
नगर, थुत्दिनँ म।
आप्पै त्यसो भएर पाइन्छ, मैले भर्खर थुते होइन। खुर्कन के छ यहाँ, थुतिहाल्ने छिटो
हेर न त्यहाँ पर्दैन त भनेपछि
लु लु थुती हेर।
भयो।
पनि हेर न त्यहाँ थुत रे, कति न उसलाई काम पर्यो भनेर खुर्की लाउँछ।
अँ थुत्ने पर्छ त, सबैलाई पर्छ। त्यहाँ हेर्ने त्यहाँ के छ।
यो घरको काम जीवनभर सधैँ मैले गर्ने। हो के यो के हो? दालचिनीको पनि त्यही छ, मेरो पनि त्यही छ।
अब के गर्नु त, घरको काम गर्नुपर्ने भएपछि तिमीहरू सासु बुहारी सधैँ जुध्या जुधै गर्छौ, सधैँ मैले मात्रै गर्नुपर्छ, त्यही भएर यो आइडिया लाउनु पर्यो नि त। अबदेखि घरको काम तिमीहरू सासु बुहारीले गर्ने हो, म त बसी बसी राजा सरह भएर खाने हो क्या।
त्यही काम बाँकी छ। मलाई त टाउको दुखिरहन्छ, म त सक्दिनँ, हिँडी फेरि टाउको दुख्नु थालिसक्यो।
अबै वा दालचिनी।
बा नमस्कार।
नमस्कार नमस्कार।
अनि बा तपाईँ कुन पक्षको? जापानको पक्षले तपाईँले सपोर्ट गर्नुपर्छ है। के भने मैले जापानको राष्ट्रिय टिमको पूर्व कोचलाई तपाईँको सामु ल्याइदिएको छु।
पूर्व कोच भयो नि, पश्चिम कोच भयो नि, उत्तर कोच भयो नि, दक्षिण कोच भयो नि, मैले के गर्ने?
बाजी राख्नुहुन्छ कि भनेर आएको नि, एक कुट्टी नछ बा।
बाजी राखेर के गर्नु? प्रजातन्त्रको लागि चाहिँ ज्यानको बाजी राख्दा त केही गर्न सकेका छैन।
त्यस्तो बाजी होइन बा, फुटबलमा कसले जित्छ भन्ने बाजी।
के भने यो
तपाईँले त्यो जापानको पक्षमा बाजी राख्नुभयो भने उहाँले तपाईँलाई जापान घुम्न लाने रे। ल हेर्नुहोस् त, हेर्दा हेर्दै तपाईँले जापान घुम्न पाउने भयो। अब तपाईँको छोराछोरीले तपाईँलाई रक्सोलसम्म घुमाउन लगेको छैन होला, अब हेर्दा हेर्दा तपाईँलाई उहाँले जापान लाने भयो होला। त्यही भएर बा जापानमा बाजी राख्नुहोस्, जापानले जित्ने पक्का छ।
पत्याइन
त्यसो भए कसले जित्छ त बा?
नेपालले, म नेपालको पक्षमा छु।
ए बा, नेपालले त भाग नै लिएको छैन, कसरी जित्छ?
कसरी जित्छ भनेर हुन्छ? नेपाललाई पनि त्यहाँसम्म पुर्याउनु पर्यो नि। के यो पृथ्वीमा नेपालले चाहिँ विश्वकप खेले हामीले हेर्न पाउने?
ल बा, उहाँले भन्नुभएको फुटबललाई राजनीतिबाट टाढा राख्ने र सबैको साथ रहने हो भने चाहिँ नेपाल पनि विश्वकपमा पुग्न सक्छ रे। तै पनि बा आइहाल्यो, एकपटक बाजी राख्ने हो कि?
जाऊ तिमीहरू, जहिले विश्वकप नेपालले खेल्न पाउँछ अनि म कहाँ आउनु?
बाको जय होस्, जापानको गोल होस्।
यो पत्रिका नि के पढ्नु खोइ, यी सुनको कुरो आउनै छोडो, आफूसँग सुन नभए पनि पत्रिका सुनको कुरो पढ्दाखेरि चाहिँ मनै आनन्द हुन्थ्यो। तै तपाईँले त घाँटीमा लाउनु भएको छ होइन त बलरामजी?
के भयो लक्ष्मणजी?
ओहो नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
सुनको कुरो त त्यत्तिकै सेलाएको जस्तो छ नि त सर।
कहाँ सेलाउनु, इन्भेस्टिगेसन भइरहेछ, पत्र पत्रिकामा नआएको मात्रै हो।
मैले एउटा यो कुरो नबुझ्या नि सर, यो सुनको केसमा खालि पुलिसलाई मात्रै दोष दिइरहेछन् त सर।
पुलिसको संलग्नता भएर पुलिसलाई दोषी देखा होला नि।
त्यस्तो त कहाँ हुन्छ नि सर, त्यहाँ त 8-10 वटा निकाय नै हुन्छन् नि।
हो नि सर, त्यहाँ त भन्सार विभाग, अध्यागमनका कर्मचारी भए, राजस्व अनुसन्धान भयो, अख्तियार भयो, यस्ता त 8-10वटा हुन्छन् नि पक्कै।
छोडिदिनुहोस् यस्तो कुरा। ठुलो माछा हात पार्ने लक्ष्य राखेको छ, पार्ला नि ठुलै माछा हात।
अनि सर तपाईँको चाइना भ्रमण कस्तो रह्यो?
कस्तो हुनु नि, सधैँ जस्तै त हो नि।
अनि सर रेल चाहिँ कहिले आउँछ रे?
रेल त तुरुन्तै आउँछ नि, सबैको ध्यान नै रेलमा थियो।
कहिलेसम्म आउने कुरो छ?
अर्को असार मसान्तसम्म आइसक्छ।
ए सर, के नचाहिने कुरा गर्नुभएको, कहाँ अर्को मसान्तसम्म आउँछ? कुनै पूर्वाधारै छैन, रेलको लिक बनाउनलाई कति वर्ष लाग्छ, अर्को मसान्तमा आउँछ। सर पनि
ए चुप लाग्नुहोस् तपाईँहरू, यो कुरा त हामीलाई पो थाहा छ त, जनतालाई त थाहा छैन नि।
के कुरा गर्नुभयो तपाईँले? अहिलेका जनतालाई सबै थाहा हुन्छ सर।
थाहा भएर के भयो त? मेलम्चीको पानी दसैँमा आउँछ, असार मसान्तसम्म आउँछ भने होइन, 30औं वर्ष बितिसक्यो। त्यस्तै यो रेल पनि। ढुक्क हुनुहोस्, अर्को वर्ष रेल अवश्य आउँछ।
सर पनि मजाक गर्नुहुन्छ।
आहा, कर्मसम्म गरे नि, गरे गरे, असाध्यै राम्रो काम गरे, गरे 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 गरे, राम्रै काम गरे, गरे गरे गरे, राम्रै काम गरे। आहा कस्तो राम्रो गरे गरे गरे।
होइन है बुढा, मदारीले बाजारमा जाँदा के नाचिरह एक्लै?
नाच्नु पर्ने कारण भएपछि नाच्दैन मोरा, बरु त पनि नाच। गरे
म कुरै नबुझी नाच्छु नि, तिमी नि नाच। बरु एउटा डमरुको व्यवस्था गरौँ लाइलेट पाराको।
नगर मोरा। ल यहाँ हेर, यहाँ नाच्नु पर्ने कुरा छ कि छैन? ल पढ, यो पढेपछि त पनि नाच्न थाल। पढिस् होइन? यस्तो राम्रो समाचार पढेपछि को नाच्दैन? पढ्दै जान, एकछिनपछि त पनि नाच्न थाल्छस्। पूर्व पदाधिकारीहरूलाई सुविधा दिने तयारी, यो कुरा संसदमा पेश गरिँदै। यति भएपछि त म पनि त पूर्व सभासद हुँ, मेरो नि पालो आइहाल्ला कि भनेर अनि नाचे।
आउँछ बुढा आउँछ, स्योर आउँछ नि, ग्यारेन्टी आउँछ नि। जे भए पनि कुनै बेला तिमी पनि पार्टीलाई आर्थिक सहयोग गरेको, समानुपातिकमा परेको सभासद हौ नि त बुढा। बरु पूर्व यो पद अधिकारीहरूको छोराछोरीले पनि पाउने सुविधा छ कि, यसो कुरा गर न लाइलेट पाराले।
पूर्व पदाधिकारी भन्न आउँदैन, पूर्वाधिकारी भन्छ। अब भत्ता चाहिसक्यो। हुन त हो, नौलो सरकार हो, नयाँ नयाँ काम गर्नु परेको छ, बहुमतको सरकार। अब साला साली भतिजा भतिजी भान्जा भान्जी सबैलाई सुविधा दिने पनि सम्भावना हुन्छ। अब धैर्य गर्न मरा, पहिले मैले पाउनु पर्यो, त्यसपछि तिमीहरूले पनि पाउन सक्छ।
खुब चाहिएको छ है तिमीहरूलाई सुविधा, अलिकति बोल्नलाई लाज पनि छैन है तिमीहरूलाई। जनतालाई चाहिँ दुविधामा पारेर तिमीहरूलाई सुविधा, अलिकति लाज त हुनुपर्छ नि है।
होइन के कुरा गरे हो यिनले? उहाँ रोनाल्डो मेसी जस्ताले त पेनाल्टी मिस गर्दाखेरि लाज मानेका छैनन्, हामीले पाएको सुविधा लिँदाखेरि के को लाज?
अब यिनीहरूले पाउँदैनन् अनि भनिहाल्छन् नि, ए बुढा यो पाउनु भने त तिमीहरूले पनि पेनल्टी हाने जस्तै हो लाइलेट पाराले।
हेर न मोरो,
अब विदेशमा त पदबाट अवकाश पाएपछि त कोही होटेलमा काम गरेका छन्, कोही फ्याक्ट्रीमा काम गरेका छन्, कोही देश विकासतिर काम गरेका छन्। यहाँ चाहिँ नि हेर न, बसी बसी खानालाई सुविधा चाहिने रे कति न। यस्तो गरिब देशमा पूर्व अधिकारीहरूलाई दिने पैसाले त बाटोघाटो बनाउनु, पुलको विकास गर्नु, यसो जनताको स्वास्थ्यको हेरविचार गर्नु छैन। नेता बन्यो भुँडी भरे बस्यो है।
ओहो चुप लाग न, कति प्यार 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 बोलिरहेको भने अर्काले सुविधा ल्यायो भनेर रिस गरेको छ, प्यार प्यार बोलेको छ। होइन तिमी त पूर्वजन्ममा नेता गुरु थियौ क्या?
गुरु होइन, यिनी त महागुरु थिइन् होला लाइलेट पाराले।
त्यही भएर त बोले बोले गर्छिन् नि। हेर न, हामीले सुविधा लिएर बाटोघाटो विकास केही छैन अरे। बाटोघाटो नभए तिमीले कहाँबाट हिँड्थ्यौ? पुल भएन अरे। सरकारले उहाँ चाहिँ नि खोलै नभएको ठाउँमा त पुल हालिदिइराखेको छ, त्यही पुलबाट कतिचोटि ओहोरदोहोर गऱ्यो होला, पुल छैन।
राखेको छ पुल, हामीले टिभीमा हेरेका छैन र उहाँ स्कुलका बच्चाहरू पुल नभएर त्यो झुन्डुनी टुलिनमा वार र पार गरेका छन्। अब त्यसरी वार पार गर्दाखेरि भोलि दुर्घटना भयो भने को जिम्मेवारी बस्छ? त्यस्तो ठाउँमा सम्बन्धित निकायले चाँडोभन्दा चाँडो पुल हालिदिनु पर्दैन? भोट माग्ने बेलामा चाहिँ नि उहाँ पुल हालिदिन्छु भनेर भोट माग्ने, चुनाव जितेपछि चाहिँ पुल जति खल्तीमा हाल्ने। अब त्यस्तो दुर्गम दुर्गम ठाउँमा डाक्टर पुर्याउनु, औषधि पुर्याउनु, मान्छेले उहाँ चाँडोभन्दा चाँडो औषधि नपाएर मान्छे कति मरिराखेका छन् अनावश्यकमा। त्यस्तो कुरामा चाहिँ नि ध्यान दिनु छैन, खालि सुविधा लिने कुरातिर मात्रै ध्यान है।
होइन ए बुढा, यी छिमेकी त झन् कुर्ल्या कुर्लै छिन् त लाइलेट पाराले। आफ्नै छिमेकीले सुविधा पाउँदा झन् खुसी हुनुपर्ने होइन भने।
होइन, यिनकै इज्जत बढ्ने कुरो हो नि। यिनकै आफन्तसित कुरो गर्दाखेरि त्यही सुविधा पाउनेको घरसँगै बस्छु, मेरो घर त्यहीँ हो भन्दा यिनको नि नाक यत्रो हुन्छ नि। अब भोलि यहाँ पुलिस सुलिस सुविधामा आयो भने यहाँ गार्ड बस्दाखेरि यिनको घरको नि सुरक्षा हुन्छ नि। यिनलाई के थाहा? अथवा केही हेर्नु त होला, यिनी टेडिया टेडिया चाहिँ त्यो हामी 2-4 घन्टा उता छिमेकी कहाँ गएर एक दिन बसेका थियौँ नि, त्यो दिनदेखि यिनी टेडिया टेडिया छिन्, आउँछिन् लाइनमा, 2-4 दिनपछि यिनी पनि लाइनमा आउँछन्।
मलाई त ढुक्कै छ, यसपालिको वर्ल्ड कप त स्पेनले जित्छ, टेन्सनै छैन।
दालचिनी, ए दालचिनी,
अब आज नि हेर्नुपर्छ, निन्द्रै नपुग्ने भयो कि सबभन्दा ठुलो कुरो बिरामी नै हुने भइसक्यो।
होइन कहाँ गइछ यो? ए दालचिनी,
अब निन्द्रा लाग्दैन, आउन्जेल हेर्न मन लाग्छ।
दालचिनी,
त्यही त भने कस्तो रमाइलो हुन्छ नि।
ल हेर,
अलि राखिदिनु ल।
यहीँ बसेका मान्छेले म यहाँ छु भनेर भन्न पर्दैन।
अब किन भनिरहनु पर्यो? म नभेटेपछि तिमी खोज्दै खोज्दै यहाँ आइपुगिहाल्छौ नि, बेकारा मुख दुखाउनलाई।
ल बरु लड्डु खाएर चाहिँ मुख दुखाऊ न त।
के को खुसियालीमा खाने नि यो लड्डु मैले?
ब्राजिल गयो नि त।
कहाँ गयो? घर गयो?
घर होइन, अर्को राउन्डमा गयो भनेको। देख्यौ त, ब्राजिल भने ब्राजिल हो कि होइन रहेछ त?
हो हो, ब्राजिल भने ब्राजिल हो, जापान भने जापान हो, नेपाल भने नेपाल हो, अनि भोक लाग्यो भने भोक लाग्यो हो, यो दालचिनी भने दालचिनी हो, सबै चिज हो।
त्यस्तो भने होइन क्या, मेरो ब्राजिलले गोल ठोकेर अर्को राउन्डमा गयो पो भने त।
ए त्यस भए त अर्को राउन्डमा जाने अरू टिमहरूले चाहिँ गोल नठोकिकन मुक्का ठोकेर गयो अरे।
जान त गयो नि, तर कनी कनी गयो, झन्डै चिप्ल्याएको थियो तिम्रो टिम।
तिम्रो ब्राजिल पनि चिप्लिसकेको थियो, सबभन्दा बढी चिप्लिने तिम्रै ब्राजिल हो। पहिला पहिला त्यो काली माटीमा चिप्लेटी खेल्ने गरेको छ क्यारे, हरियो घाँसलाई पनि काली माटी देखेर चिप्ल्याछ चिप्ल्याछ बा।
जे भयो नि जान त गयो नि। खुबै पहिला 7 गोल खाएको, अब 14 गोल खान्छ भन्थ्यौ नि, खायो त।
लु भो धेरै नकरौ, अर्को राउन्डमा गएपछि थाहा हुन्छ कति गोल खान्छ भन्ने कुरो। यहाँ फेसबुक ह्याङ भएर नचलिरहेको बेला त्यही ह्याङमा परौला नि, खुर्कन्छौ यहाँबाट, नकराउ धेरै मसँग।
यस्तै पारा हो भने फेसबुक मात्रै होइन, तिम्रो दिमाग नै ह्याङ हुन्छ।
अनि त्यसपछि मैले पनि मलाई यहाँ कस्तो भोक लागिरहेछ भन्न सुरु गर्नुपर्ने होला होइन?
आहा, आफूले बिर्सिरहेको थिएँ, तिमीले क्या सम्झाइदियौ भने। ल तिमी पनि खाऊ, म पनि खान्छु है।
खान्न म लड्डु सड्डु, हेर्दै पहेँलो छ, खुर्कन तिमी जाऊ, लड्डु पनि तिमी खाऊ, पहेँलो टी सर्ट तिमी लाऊ, जाऊ।
तिमी खान्नौ त भने?
खान्न भनेर सुनेनौ?
त्यसो भए त मै खाइदिन्छु नि।
जाऊ।
ए ए।
हेर हेर खाएको, हेर्दै चिम्पान्जीले खा जस्तो देखिया, छ्याक कस्तो घिन लाग्यो, जाऊ उता।
के हो सर यस्तो तरिकाले लापरवाही गर्ने?
के हो सर, एकचोटि एउटा कुरा आउँछ, अर्कोचोटि अर्कै कुरा आउँछ, के हो यस्तो ताल?
के ताल के ताल, अब भएको ताल पनि सबै चौरमा परिणत भइगयो। अब बाँकी रहेको त्यही फेवा ताल, रारा ताल, बेगनास ताल, रूपा ताल, के के ताल के के ताल। बुद्धि नपुर्याउने हो भने यो पनि हुन्छ बेताल, त्यसपछि तालै हुँदैन।
धेरै ठट्टा गर्ने होइन।
होइन के हो तपाईँहरू त त्यो गोर्खाको टिमको कोच झर्क्या त झर्किनु भयो त।
झर्किनु पऱ्यो नि त, एसईको रिजल्ट निकाल्ने तरिका यही हो।
बिचरा उहाँको छोरा टप भएर हिजो टोलमा अबिर जात्रा पनि गरियो, वरिपरि घुमाइयो पनि, बधाई पनि दिइयो, भोज पनि खाइयो। अहिले आएर अर्को रिजल्ट निकालेर अर्कैलाई टप बनाउने।
ए कुरा त्यसो भो। हेर्नुहोस् अहिले फुटबलको वर्ल्ड कप चलिरहेको भएर हामीले पनि त्यही शैलीमा रिजल्ट गरेको। पहिला लिग, त्यसपछि प्री क्वार्टर, त्यसपछि क्वार्टर, सेमी फाइनल अनि फाइनल। कस्तो सिस्टमेटिक छ हेर्नुहोस् त। कहाँबाट लापरवाही हुनु? बरु तपाईँहरूको चाहिँ लापरवाही भयो, लिग जित्दैमा अब फाइनलै जित्यो भन्ठान्ने।
धेरै नरिसाउनुहोस् तपाईँ, यो एउटा विद्यार्थीको भविष्यमाथिको खेलबाड हो। बिचरा अहिले मेरो छोरो पुरै तनावमा छ। भोलि उसलाई माइग्रेन भयो भने उसको जिम्मेवारी को हुन्छ?
ए अब त्यो त हेर्दै थाहा भइगयो नि। अब बाउनी तनावमा हुनुहुँदो रहेछ, अब छोरो तनावमा हुँदैन त।
एउटा परीक्षाको काहीँ दुईवटा रिजल्ट हुन्छ, संसारमै नसुनेको कुरा।
कुरो यस्तो पऱ्यो क्या, अब एसईमा दुईवटा ई रहेछ, अब दुईवटा ई भएपछि रिजल्ट पनि दुईवटा भयो, एउटा भए पो एउटा हुनु पर्यो।
भनेपछि एकपल्ट जाँच दिएर दुईपल्ट रिजल्ट निकाल्ने परीक्षा कुन भनेर हाजिर जवाफमा सोध्यो भने एसई भनेर उत्तर दिने होला होइन?
सही जवाब। यस्तो बुझकी मान्छेहरू पनि यसरी जङ्गिँदै आउने हो। अब यसको छानबिन आयोगले गर्छ, जानुहोस् तपाईँहरू।
गर्छ आयोगले, आयोगले केही गर्दैन, गर्ने केही होइन। आयोग रे, आयोग होइन, आयो अनि गयो। जाउँ हिँड्नुहोस्।
आहा, कस्तो कुरो मिलाएर गयो, आयो अनि गयो, आयो, राम्रो कुरो। ल अबदेखि कसैले सोध्यो भनेदेखि आयोको अर्थ के भन्यो भने आयो गयो। राम्रो छ। ल
अभिवादन हजुर।
अभिवादन छ कमरेड, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
ए अनि अरू के छ सुनाउनुहोस्।
एकदम राम्रो छ अहिलेसम्म।
अनि यो ठेट्टा चाहिँ को हो नि?
छोरो हजुर, छोरो।
ए छोरा।
अभिवादन गर्नु।
ए अभिवादन कमरेड।
होइन, यो अभिवादन पनि कस्तो खालको हो, सिधै बक्सिङ ताकेको छ।
त्यसरी गर्ने,
यस्तो
त्यो मसल देखाउनु पर्छ, यसो मात्र गर्नु।
यसो
सानै छ हजुर, सिक्दैछ।
बसौँ बसौँ।
हस् हस्।
के हो बाबु, तिमी त अर्जेन्टिनाको जर्सीमै आछौ, अर्जेन्टिनाको फ्यान हो कि क्या हो?
कहाँ फ्यान मात्र हुनु, यो त एसी हजुर, एसी। उता मेसी, यता एसी। अनि हजुर त चाइनातिर घुमेर आउनुभएको, चाइनाबाट फर्केपछि त हजुरको अनुहार पनि चाइनिज चाइनिज जस्तो देखिया छ नि त।
होइन, जहाँ गए त्यहीँको अनुहार पर्ने भए तपाईँको अनुहार त बाघ भालुको जस्तो हुनुपर्ने हो। तपाईँ पनि त्यत्रो वर्ष जङ्गलमै बस्नुभयो हो क्या र? ल भन्नुहोस्, नयाँ के छ?
अनि रेल त आउने नै भयो होइन त हजुर? ठिकै छ, असाध्यै राम्रो। अब रेल आउँदै गर्छ, यो मरोलाई चाहिँ यसो टिटीको जागिर खुवाइदिइहाल्नु पऱ्यो क्या हजुर। अब उ बेला भन्नुहोस् भनेर पछि भन्नु होला भनेर अहिले भनिरहेको कि।
हो त हजुर, कहिलेदेखि आउ त जागिरमा? साँच्ची चाइनाबाट ल्याएको रेल चाहिँ कहाँ छ हजुर? हेरिहाल्न पाए हुन्थ्यो।
मैले सीमासम्म थुतुनो घुसाउनलाई रेल ल्याउन लायो र यति चाँडै आउनलाई कि खेलाउन कि डगा बठान्यौ? अनि सांसदज्यूको के छ हालखबर?
वर्तमान सांसद गाउँतिर, अब पूर्व सांसद हजुरकै ठाउँतिर। अब के गर्ने कामरेड, अब पार्टीलाई सहयोग गरेको सहनपातिमा परेको भनेर भन्दै गरेको खुस्किहाल्यो, अर्को पटक लोप खुवाइदिइहाल्यो। अब के गर्ने छ नि कामरेड? यो पूर्व पदाधिकारीहरूलाई सुविधा दिने जुन निर्णय गर्नुभयो नि, त्यो चाहिँ असाध्यै राम्रो काम गर्नुभयो के। कतै काममा जानु नपर्ने, अब गफ लडाइदिए भएर घरमा बसेर मजाले भत्ता खान पाउने, एकचोटि पदमा पुगेपछि जिन्दगीभर भत्ता आउने, कस्तो राम्रो निर्णय गरिदिनु भयो। यसले धेरै लोकप्रियता बढ्छ हजुर।
होइन, सत्तामा हुँदा यति गरेपछि पछि फाइदा आफैलाई हुन्छ नि।
ल हजुर, जागिर चाहिँ पक्का हुनु पर्यो नि, फेरि अर्को चुनावमा त उही हो नि लाइलट पाराले।
होइन पूर्व सांसदज्यू, छोरो त जिरे खोर्सानी भन्दा नि कडा छ त।
कडा छ हजुर, कडा, एकदमै कडा छ। म पनि अस्ति चुनावमा उठेको बेला बुढा तिमी हार्छौ भनेर के धम्की दिएको थियो, चुनावै जित्थे।
ल बाबु, भोलिदेखि तिम्रो जागिर पक्का।
हो र हजुर, टिटीमै हो।
त्यहाँ होइन बाबु, तिमी मेरो पछि पछि हिँड्ने, मैले दिनमा कतिवटा उखान टुक्का भन्छु त्यो टिपेर बेलुका मलाई रिपोर्ट पेस गर्ने।
त्यस्तो नि जाहिर हुन्छ र हजुर।
किन हुँदैन? पछि यही रिपोर्टको आधारमा उखान टुक्काको सङ्ग्रह निकाल्नुपर्छ।
ल भन Gita, how you call your
अबदेखि तपाईँको र मेरो भेट हुँदैन।
वाइ?
आएको छ नि त भाइ। त्यसै त दिदीले उहाँ गाउँभरि भक्को नभएको कुरा फिजाएर उल्कै गरिसकिन् रे। त्यो डल्ले साउलाई भेटिस् भने त दिदी होस् भन्ने पनि बिर्सिन्छु भनेर धम्की दिएको छ।
हे डल्ले हुँ डल्ले, डल्लेलाई धम्की दिन्छ कसले?
धम्की तपाईँलाई हो त, मलाई पो दिएको हो त भाइले।
होइन के हो के हो गीता, बर गाउँबाट आएको भए हुन्थ्यो नि तिम्रो पिता।
किन नि?
हेर गीता, कमसेकम तिम्रो गाउँबाट तैँले पिता आएको भए तिम्रो र मेरो बिहाको कुरा त चलाउनुहुन्थ्यो नि। आज भोलि त किन हो किन हो गीता, तिमीलाई काँडा भिज्दा पनि मलाई चसक्क पो भिज्छ त।
अब त काँडै भएर आइरहेछ नि भाइ। मलाई बिजेको बिजे हुने भयो, तपाईँलाई सधैँभरि चस्किरहने भयो।
अनि त्यो काँडे भाइलाई कसरी तलाउन सकिन्छ त भन न।
त्यो लबेलाई तलाउने एउटै मात्र उपाय छ, टाई।
टाई? अनि के त्यो टाईले बाँधेर राख्ने?
होइन, टाई भनेपछि हुरुक्कै हुन्छ क्या त्यो। टाई उपहार दिएपछि सबै कुरा बिर्सिन्छ।
त्यसो भए नो don't worry, म ल्याइदिन्छु टाई एक बोराभरि। ल यो पैसा लिऊ र भाइलाई 8-10 वटा टाई किनिदेऊ र भाइलाई भनिदेऊ यो डल्ले सरको तर्फबाट उपहार हो भनेर।
Thank you डल्ले साउ।
Come well, come well,
Welcome हो, कम वेल होइन के? कति सिकाउनु तपाईँलाई। बाई।
बाई। के गर्नु, आफ्नो माया पनि वर्ल्ड कपको पेनाल्टी जस्तै भइहाल्यो, गोलै गर्न नसक्ने।
के हो यो?
यो असिस्टेन्ट डाइरेक्टर दले हो, यो आँखाला चस्मा हो, यो साइकल हो, यो घन्टी हो, यो नेपालको झन्डा हो। अरू केही सोध्नु छ?
त्यो त मैले नि देखिरहेको छु नि, असिस्टेन्ट डाइरेक्टर भएर साइकलमा हुनुहुन्छ त।
साइकलमा आएपछि साइकलमै हुन्छ नि, प्लेनमा हुन्छ त कहीँ?
अहिले म साइकलमा छु, साइकल भुइँमा छ, तिमी पनि भुइँमा छौ। एकछिनपछि तिम्रो खुट्टा भुइँमा हुँदैन लाइलोट पाराले।
के को खुसीले?
खुसीले होइन, साइकलमा बसेर। अब साइकलमा बसेपछि खुट्टो भुइँमा हुँदै हुँदैन नि। ल जाउँ।
अनि कहाँ जाने त लोकेसन खोज्न?
लोकेसन खोज्न लोकेसनमै जाने हो, अन्त होइन। बरु बस छिटो, अहिले ढिला हुन्छ।
ओ मिस्टर, मेरो सिस्टर लिएर कता?
अब कहाँ मैले तपाईँको बहिनीलाई लिएर जान ला हो र? तपाईँको बहिनीले चाहिँ मलाई लिएर जान ला म्युजिक भिडियोको लोकेसन हन्टिङको लागि लाइलोट पाराले।
हो दादा, कुन ठाउँ कस्तो ठाउँमा खिच्ने हो मैले पनि हेर्नु परेन। म्युजिक भिडियो राम्रो बनाउनु पर्यो नि, त्यहाँमाथि त मेरो पहिलो म्युजिक भिडियो।
अनि लोकेसन हन्टिङको लागि ककनी, धुलीखेल, नगरकोटतिर त होला नि होइन?
होइन ओ बाल दाइ, तपाईँले भन्न खोजे कि म अरू जस्तो हो, ककनी नगरकोट धुलीखेल जाने?
अब आजकल लोकेसन हन्टिङ भनेर मोडलहरूलाई त्यतैतिर लाने गरेको देखाएको छ।
ल ल ल, अरू त्यस्तो भयो भन्दैमा म चाहिँ त्यस्तो छैन लाइलोट पाराले। त्यहाँ माथि पनि मेरो सुटिङ यहाँ ककनी धुलीखेल नगरकोटमा हुँदैन, मनाङ र मुस्ताङमा हुन्छ। त्यही भएर हामी मनाङ र मुस्ताङ जान्ला लोकेसन हन्टिङको लागि।
चुप! बाल दाइसँग ठट्टा गर्ने होइन। यो साइकलमा पनि कोही मनाङ मुस्ताङ जान्छ? त्यो पनि लोकेसन हन्टिङ गर्न?
अनि के कुरा गरे होला, मान्छे साइकलमा पुरै विश्व घुम्छन्, जब मनाङ र मुस्ताङ पुग्न के गाह्रो छ र लाइलोट पाराले। त्यहाँ माथि मैले यो म्युजिक भिडियोमा हेलिकप्टर पनि युज गर्दैछु होइन त?
हो त।
बरु हेलिकप्टर युज गर्दा बजेट अलिअलि बढ्न सक्छ, त्यसको चाहिँ व्यवस्था गरेर बस्नु नि। मनाङ र मुस्ताङको लोकेसनमा पुरै हेलिकप्टरबाट सर्ट लिने हो तपाईँको बहिनीको, त्यसपछि म्युजिक भिडियो नम्बर 1 ट्रेनिङमा पर्छ युट्युबमा।
हेलिकप्टरबाट खिचे खिच, मनाङ मुस्ताङ गएर खिचे खिच, चाहे रुकुम रोल्पा गएर खिच, मलाई बाल मतलब छैन, तर म्युजिक भिडियो चाहिँ बन्नु पर्यो।
ए दादा, बाल मतलब छैन भने धेरै नरिसाउनुहोस् न। म्युजिक भिडियो पो बनाउनु ला हो त, थोरै डकुमेन्ट्री बनाउनु ला हो र।
त्यही त डकुमेन्ट्री बनाउला हो र। ओ बाल दाइ, बाटो छोड्नुहोस्, मनाङ मुस्ताङ पुग्नुपर्छ, फेरि ढिला हुन्छ लाइलोट पाराले।
अब आँखा चाहिँ तेरो लोकेसनतिर हुनु पर्यो नि। अब अर्को लोकेसनतिर तेरो आँखा गयो भने तेरो बाल नहोला नि फेरि, याद गरेस्।
ओ बाल दाइ, मेरो बाल हटाएर तपाईँको जस्तै बनाउन खोजे हो क्या हो? म त मेसीको फ्यान हो, यिनी चाहिँ एसी हो, रोनाल्डोको फ्यान होइन। ओ बाल दाइ, बाटो छोड्नु।
जिरे खुर्सानी, जिरे खुर्सानी।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न